कुन कुन फलफूल खाँदाखेरि हाम्रो यौन स्वास्थ्यमा ठ्याक्कै सकारात्मक प्रभाव परेर कहिलेकाहीँ त भाइग्राले अथवा यार्साबाजीकरले गर्ने जस्तै प्रभाव पैदा गर्न सक्छ केही दिनभित्रै भने कुन कुन फलफूलहरू खाँदाखेरि हामीलाई नकारात्मक प्रभाव पुर्याउँछ यौन स्वास्थ्यमा र हाम्रो यौन स्वास्थ्य बिग्रिएर जान्छ भन्ने कुराहरू तपाईहरूलाई बताउँछु। अर्धनग्न शरीर लिएर अङ्गुर खाँदै गरेको देखाइरहेका चित्रहरू पनि हामीले हेरिरहेका हुन सक्छौँ। यसले खास गरी हाम्रो लिङ्ग शिथिलतालाई अझ बढाइदिन सक्छ र लिङ्गमा थप शिथिलता ल्याउन सक्छ भन्ने तपाईहरूले सुन्नुभएको छ। अब केही फलफूलहरू यस्ता छन् जसलाई हामीले धेरै वास्ता गरिरहेका हुँदैनौँ। कतिलाई त ती फलफूलहरूको स्वाद समेत मन नपर्ने पनि हुन सक्छ, तर स्वाद मन नपरे पनि ती फलफूल हाम्रो यौन स्वास्थ्यको लागि भने अत्यन्त सकारात्मक प्रभाव भएका फलफूलहरू हुन्। औषधिहरू खाएर मात्रै हाम्रो यौन जीवन स्वस्थ हुने होइन। औषधिले तत्कालको लागि काम गर्न सघाउन सक्छ, तर लामो समयसम्म हाम्रो यौन स्वास्थ्यलाई नर्मल राखिराख्नको लागि हामीले के के कुरा खान्छौँ, कस्तो कुराहरू हामीले आफ्नो खानामा प्रयोग गर्छौँ अथवा हामीले नियमित रूपमा आफ्नो खानामा प्रयोग गर्ने भन्दा पनि थप के के तत्त्वहरू खान मिल्छ र त्यस्तो तत्त्व खाएर हाम्रो यौन स्वास्थ्य नर्मल हुन सक्छ भन्ने बारेमा अहिले धेरै रिसर्च भइरहेको छ। र अहिले रिसर्च भएको कुरा त नयाँ हो। धेरै अगाडि, शताब्दीौँ अगाडिदेखि नै मानिसहरूले आफ्नो स्वास्थ्यलाई कायम राख्नको लागि, रोग व्याधिबाट टाढा बस्नको लागि खानेकुराहरूको प्रयोग गर्दै आएका थिए। यौन स्वास्थ्यको हकमा पनि यस्ता खानेकुराहरूको प्रभाव महत्त्वपूर्ण हुन्छ भन्ने थाहा पाउँदै आएका थिए। खानेकुराहरूमा carbohydrate, protein, fat, mineral, vitamin, पानी जस्ता यस्ता तत्त्वहरू हुन् जो सबै हामीले व्यवस्थित मात्रामा, सन्तुलित मात्रामा खानै पर्ने हुन्छ। मलाई डायबिटिज भएको छ अथवा मलाई सुगरको समस्या छ भनेर हामीले पटक्कै कार्बोहाइड्रेट एक दाना पनि नखाने गर्न पनि मिल्दैन हो। कार्बोहाइड्रेटको मात्रा हामीले घटाउनु भन्ने पर्छ। त्यस्तै म मोटो छु, मेरो मांसपेशी बलियो छ अथवा मलाई युरिक एसिड छ भनेर हामीले प्रोटिनको मात्रा पटक्कै ठ्याक्कै बन्द गर्न मिल्दैन। प्रोटिन पनि केही न केही मात्रामा हामीले खानै पर्ने हुन्छ। त्यसै गरेर हामीले फ्याट, बोसोको मात्रा पनि हामी मोटो छौँ अथवा हाम्रो शरीरमा बोसो त्यसै बढी छ, इन्सुलिन रेजिस्टेन्स भइरहेको छ, सुगर भइरहेको छ, कोलेस्ट्रोल छ भनेर हामीले सबै किसिमको बोसोहरू तत्कालै खान बन्द गर्न मिल्दैन हो। बोसोको मात्रालाई हामीले व्यवस्थित भने गर्नुपर्ने हुन्छ। अर्थात् हामीले त्यस्तो बोसोहरू बढी खानुपर्ने हुन्छ जो हाम्रो शरीरको लागि गुड फ्याट हुन् र त्यस्तो बोसोहरू खान कम गर्नुपर्ने हुन्छ जो हाम्रो लागि ब्याड फ्याट हुन्। पानीको मात्रा पनि हाम्रो शरीरलाई अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो शरीरमा हाइड्रेसन भएन भनेदेखि शरीरका विभिन्न रसहरू र शरीरका विभिन्न ग्रन्थीहरूबाट निस्किने हाम्रो लागि महत्त्वपूर्ण तत्त्वहरू निस्किन बन्द हुन सक्छन्, कम हुन सक्छ र हाम्रो पाचन प्रणाली र मस्तिष्कको कार्य गर्ने प्रणालीमा पनि अवरोध आउन सक्छ। किडनीमा हुने हानि त छँदैछ। भिटामिन र खनिज तत्त्वहरू थोरै थोरै मात्रामा, नगण्य मात्रामा हामीलाई चाहिने भए तापनि हाम्रो शरीरमा भिटामिन र खनिजहरूको ठुलो महत्त्व छ। हरियो सागपात र फलफुल जस्ता खानेकुराहरूमा यसको मात्रा बढी हुन्छ। यी भिटामिनहरू फलफुलमा कति पाइन्छन् र हरेक भिटामिनले कसरी कसरी काम गर्छ भन्ने बारेमा म अर्को भिडियोहरूमा चर्चा गरौँला। आज म तपाईँहरूलाई कुन कुन फलफुल खाँदाखेरि हाम्रो यौन स्वास्थ्यमा ठ्याक्कै सकारात्मक प्रभाव परेर कहिलेकाहीँ त भाइग्राले अथवा यार्साबाजीकरले गर्ने जस्तै प्रभाव पैदा गर्न सक्छ केही दिनभित्रै भने कुन कुन फलफुलहरू खाँदाखेरि हामीलाई नकारात्मक प्रभाव पुर्याउँछ यौन स्वास्थ्यमा र हाम्रो यौन स्वास्थ्य बिग्रिएर जान्छ भन्ने कुराहरू तपाईँहरूलाई बताउँछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा जानकारीमूलक भिडियोहरू बनाएर जनचेतनाको लागि प्रसारण गर्ने गर्छु। तपाईँहरू मसँग आफ्ना यौन समस्या वा जिज्ञासाहरूबारे वाट्सएपमा खुलेर कुरा गर्न चाहनुहुन्छ भनेदेखि पहिले तपाईँले मैले पठाएको मेरो सहयोगीको मोबाइल नम्बरमा मोबाइल कल गरेर अथवा वाट्सएप कल गरेर आफ्नो नाम लेखाउन सक्नुहुन्छ र उसले दिएको समयमा तपाईँहरू मसँग अनलाइन परामर्शको लागि जोडिन सक्नुहुन्छ। म त्यस्तो परामर्शमा उपलब्ध छु। धेरै फलफुलहरू हामीले तागतको लागि भनेर खाने गर्छौँ। जस्तो कोही मान्छे बिरामी भएर अस्पताल भर्ना भएको छ भने हामीले उसलाई हेर्न जाँदाखेरि केही न केही फलफुल लिएर गएकै हुन्छौँ। तर के सबै फलफुलहरूले एकै किसिमले सबै अवस्थामा काम गर्छन् त? गर्दैनन्। कुन किसिमको राम्रोको लागि कुन फलफुल खानुपर्ने हो, कुन किसिमको स्वास्थ्यलाई प्रवर्धन गर्नको लागि के फलफुल खानुपर्ने हो र कतिपय फलफुल यस्तो पनि हुन सक्छन् जो एक किसिमको स्वास्थ्यको अवस्थामा अत्यन्त उपयोगी हुन्छन्। यौन स्वास्थ्यमा लिङ्गमा शिथिलता आएको बेलामा या यौन शक्ति कम भएको बेलामा तिनीहरूको उपयोग काम नलाग्ने होइन, तिनीहरूले हानिसम्म गर्न सक्छन्। आज हामीले त्यस्ता केही फलफुलहरूको पहिले चर्चा गर्छौँ जुन फलफुल खाँदाखेरि हामीलाई फाइदा हुन्छ भन्ने हामीले बुझेका हुन्छौँ। सामान्य अवस्थामा हामीले अन्य व्यक्तिहरूको व्यवहार हेरेर अथवा उनीहरूले खाने गरेको, उनीहरूले ल्याएको हेरेर, त्यसको स्वादलाई विचार गरेर त्यो फलफुलले हामीलाई फाइदा गरिरहेको हुन सक्छ भन्ने बुझिरहेका फलफुलहरू पनि यौन स्वास्थ्यको लागि नकारात्मक साबित भइरहेका हुन्छन्। त्यस्ता फलफुलहरूमा अङ्गुर एउटा हो। अङ्गुर गुलियो हुन्छ, पाकेको अङ्गुर गुलियो हुन्छ, डल्लो डल्लो भएर झुप्पामा यो फल्छ र यस्तो अङ्गुर खानाले हामीलाई फाइदा गर्छ भनेर हामीले बुझेका हुन्छौँ। धेरै पुस्तकहरूमा अथवा धेरै यौन सम्बन्धी लेखिएका कथाहरूमा, सामग्रीहरूमा अङ्गुरले फाइदा गर्छ भन्ने पनि पढिरहेका हुन सक्छौँ अथवा अर्धनग्न शरीर लिएर अङ्गुर खाँदै गरेको देखाइरहेका चित्रहरू पनि हामीले हेरिरहेका हुन सक्छौँ। तर यस्तो अङ्गुर यौन स्वास्थ्यको लागि फाइदाजनक हुँदैन। यसले खास गरी हाम्रो लिङ्ग शिथिलतालाई अझ बढाइदिन सक्छ र लिङ्गमा थप शिथिलता ल्याउन सक्छ भन्ने तपाईँहरूले सुन्नुभएको छ। सुन्नुभएको छैन भनेदेखि अहिले सुन्नुहोस्, यो सही कुरा हो। अङ्गुरमा प्रशस्त प्रचुर मात्रामा फ्रुक्टोज हुन्छ। फ्रुक्टोज भनेको त्यस्तो सुगर हो जुन सुगर फलफुलहरूमा बढी पाइन्छ, तर सबै फलफुलमा फ्रुक्टोज एकनासले हुँदैन। कतिमा फ्रुक्टोजको मात्रा ठिक्क हुन्छ, जस्तो हामी स्ट्रबेरीको उदाहरण लियौँ, स्ट्रबेरीमा फ्रुक्टोजको मात्रा कम हुन्छ। अङ्गुरमा फ्रुक्टोजको मात्रा अत्यधिक भएको कारणले गर्दाखेरि र अङ्गुरको उत्पादन गर्ने बेलामा बढीभन्दा बढी अङ्गुर पैदा होस् भन्नको लागि जुन किसिमका पेस्टिसाइडहरू अर्थात् कीटाणुनाशक औषधिहरू त्यसमा प्रयोग गरिएका हुन्छन् नि, हो त्यस्तो खालको कीटाणुनाशक औषधि पनि त्यसमा छ। हामीले त्यसलाई राम्रोसँग सफा नगरिकन, त्यो कीटाणुनाशक औषधिलाई न्युट्रलाइज नगरिकन अङ्गुर खाएका छौँ भने त यसले दोहोरो हानि गर्छ। एकातिर अत्यधिक फ्रुक्टोजको मात्राले गर्दाखेरि हाम्रो यौन क्षमता शिथिल भएर जान्छ। कहिलेकाहीँ 81 हाई मात्रामा एक्सेस सुगर अर्थात् अत्यधिक सुगर प्रयोग गर्दाखेरि पनि यौन क्षमता ठ्याक्कै शिथिल हुन सक्छ। हो त्यही कुरा अङ्गुरको प्रयोग गर्दाखेरि हुन सक्छ। यसै गरी हामीले क्यानमा प्याक भएर आउने विभिन्न फलफुलहरूको मिश्रण पनि खाइरहेका हुन सक्छौँ। फलफुललाई राम्रोसँग मिहिन गरेर त्यसको बोक्रा सबै काटेर स्लाइस स्लाइस बनाएर बट्टाहरूमा प्याक गरेर बेच्ने गरिन्छ। त्यसमा फलफुलको रस पनि हुन्छ जो अत्यन्त गुलियो हुन्छ। कुनै पार्टीहरूमा या घरमै पनि हामीले खानेकुरा खाइसकेपछि फलफुलहरूको सेवन गर्ने गर्छौँ अथवा गुलियो पदार्थको सेवन गर्ने गर्छौँ, जो निन्द्रा पर्नको लागि त ठिक छ। निन्द्रा पर्नको लागि जति सुगर बढी भयो अर्थात् जति सुगर हामीले खायौँ त्यति नै छिटै निन्द्रा पर्न सक्ने सम्भावना हुन्छ। तर यसले लिङ्ग शिथिलता पनि त निम्त्याउन सक्छ नि। यस्तो क्यानमा राखेका फलफुलहरूको प्रयोग गरेका छौँ भनेदेखि हामीले हाम्रो सम्पूर्ण शरीर शिथिल भएको, त्यसमा एक किसिमको आलस्य पैदा भएको महसुस गरिरहेका हुन्छौँ। यो तपाईँले याद गर्नुभएको छ कि छैन? छैन भनेदेखि याद गर्नुहोला। यस्तो किसिमको क्यान फलफुलमा सुगरको मात्रा प्रशस्त हुन्छ। त्यसमा डाइरेक्टै सुगर थपिएको हुन्छ अथवा त्यसलाई मिठास थप्नको लागि विभिन्न किसिमका सुगर जस्तै पदार्थहरू त्यसमा हालिएको हुन्छ। त्यस्तो क्यान फलफुल नबिग्रियोस् र त्यो प्रिजर्भ भएर रहिरहोस् भन्नको लागि केही प्रिजर्भेटिभहरू अर्थात् खानेकुरालाई सुरक्षा गर्ने तत्त्वहरू पनि त्यसमा राखिएका हुन सक्छन्, जो धेरैजसो यौन स्वास्थ्यको लागि हानिकारक हुन्छन्। अर्को हामीले अत्यन्त फाइदाजनक भनेर चिनेको फलफुल केरा हो। केराको प्रयोग खेलाडीहरूले खेलको मैदानमा पनि गर्ने गर्छन्। धेरै क्यालोरी ऊर्जा नष्ट हुने एक्सर्साइजहरू गरेका व्यक्तिहरूले पनि बीचबीचमा केरा खाँदै त्यस्तो कार्य गरिरहेका हुन्छन्। हामीले कुनै बेला खाना खान भ्याएका छैनौँ अथवा लामो समयसम्म खाली पेट बस्नुपर्ने अवस्था छ आफ्नो कामको कारणले गर्दाखेरि भने पनि हामीले केरा खाएर आफ्नो पेटलाई भरिएको पनि महसुस गर्न सक्छौँ र हाम्रो शरीरमा लामो समयसम्म शक्ति रहिरहेको पनि महसुस गर्न सक्छौँ। तर तपाईँलाई थाहा छ केरामा पनि कार्बोहाइड्रेटको मात्रा अत्यधिक हुन्छ। त्यस कारणले केरा बढी खायो भनेदेखि यौन स्वास्थ्यमा नकारात्मक प्रभाव पर्छ। यो बाहेक सुक्खा फलफुलहरू, ड्राई फ्रुट हामी जसलाई भनेर भन्छौँ नि, हामीले काजु, किसमिस, छोरा, खजुर जस्ता विभिन्न कुराहरू खाने गर्छौँ। यी महँगा पनि हुन्छन् र धेरै मानिसहरूले यसलाई खान अफोर्ड गर्न सक्दैनन्, यसको खर्च बेहोर्न सक्दैनन्। तर मानिसहरूलाई के परिरहेको हुन्छ भने मैले खर्च गर्न नसकेको कारणले गर्दाखेरि, मैले पैसा तिरेर किन्न नसकेको कारणले गर्दाखेरि म यस्ता अत्यन्त बहुमूल्य तागत दिने खानेकुराहरू खानबाट वञ्चित भइरहेको छु भन्ने महसुस पनि गर्न सक्छन्। सबै अवस्थामा त्यस्तो होइन। सुक्खा फलफुल अर्थात् ड्राई फ्रुट्सहरूमा केही उपयोगी तत्त्वहरू हुन्छन्, त्यसमा दुई मत छैन। तर यी फलफुलहरू खाएर मात्रै तपाईँको स्वास्थ्य सधैँ नर्मल हुन सक्छ भन्ने कुरा होइन। यो नखाए पनि अन्य फलफुलहरूको सहयोगबाट तपाईँले आफ्नो स्वास्थ्यलाई कायम गर्न सक्नुहुन्छ। कतिपय अवस्थाहरूमा ड्राई फ्रुट्सको महत्त्व फेरि अलग्गै छ। त्यसो भन्दैमा यौन क्रियाको लागि भने यिनीहरूको महत्त्व एकनास हुँदैन। जस्तो किसमिसको अत्यधिक प्रयोग गर्यो भनेदेखि अथवा खजुरको अत्यधिक प्रयोग गर्यो भनेदेखि हाम्रो शरीरमा कार्बोहाइड्रेटको मात्रा एक्कासी बढ्छ र त्यसले हाम्रो इन्सुलिन प्रणालीलाई भत्काउँछ र इन्सुलिन प्रणालीलाई भत्काउने मात्र होइन, हाम्रो टेस्टोस्टेरोनको कामलाई पनि घटाइदिन्छ। फाँकोको फाँको किसमिस खाने अथवा थुप्रै खजुरहरू एकपछि अर्को गरेर खाने मान्छेहरूलाई स्वाद त मिठो लाग्ला, स्वादमा त उनीहरूले राम्रो प्रभाव पाउलान्, तर मलाई फाइदा गर्छ भनेर आफूले पाउने बित्तिकै खजुरको र किसमिसको बढी प्रयोग गर्यो भनेदेखि त्यसले यौन स्वास्थ्यलाई भने नकारात्मक प्रभाव पार्छ। अब केही फलफुलहरू यस्ता छन् जसलाई हामीले धेरै वास्ता गरिरहेका हुँदैनौँ। कतिलाई त ती फलफुलहरूको स्वाद समेत मन नपर्ने पनि हुनसक्छ, तर स्वाद मन नपरे पनि ती फलफुल हाम्रो यौन स्वास्थ्यको लागि भने अत्यन्त सकारात्मक प्रभाव भएका फलफुलहरू हुन्। यी फलफुलहरू सबैलाई मिठो पनि नलाग्न सक्छन्, किनभने यिनीहरूमा गुलियोको मात्रा अरू फलफुलमा भन्दा जसमा गुलियो बढी हुन्छ तीभन्दा कम हुन्छ। गुलियो कम पाइयो भनेर यी फलफुलहरू काम नलाग्ने हुन् भनेर तपाईँले बुझ्नुहुन्न। अब मैले जुन फलफुलहरूको नाम लिन लागिरहेको छु तिनीहरूमा पानीको मात्रा पनि यथेष्ट हुन्छ, तिनीहरूमा भिटामिनको मात्रा पनि यथेष्ट हुन्छ, तिनीहरूमा खनिज तत्त्वको मात्रा पनि यथेष्ट हुन्छ र त्यस्ता तत्त्वहरू जसले हाम्रो शरीरको जीर्णता हुने अर्थात् हाम्रो शरीरमा नाश भइरहने हाम्रा तन्तुहरूलाई नयाँ बनाउन पनि र ऊर्जाशील बनाउन पनि सहयोग गर्छन्। त्यस्ता अक्सिडेन्ट भनिने तत्त्वहरू पनि यी फलफुलहरूमा अत्यधिक मात्रामा हुन्छन्। त्यसमध्ये खरबुजा एउटा त्यस्तो फलफुल हो जो धेरै गुलियो हुँदैन, त्यसमा पानी पनि हुन्छ। हामीले गर्मीमा खरबुजा धेरै खाइरहेको त हामीले महसुस गरेका होलाौँ, तर त्यतिखेर हामीले गर्मीमा ठिक गर्छ, गर्मीमा शीतल बनाउँछ भनेर मात्रै खाइरहेका हुन्छौँ, तर यौन स्वास्थ्यमा यसले फाइदा गर्छ भनेर खाने गरेका छौँ। तपाईँको शरीरमा यौन शिथिलता छ भने त्यो पनि हराएर जान सक्छ अलि लामो समय प्रयोग गरेपछि। छिटो स्खलन जस्ता समस्याहरूलाई पनि यसले निको पार्नमा दीर्घकालमा सहयोग गर्न सक्छ। अनार पनि हो। अनार पनि त गुलियो हुन्छ। अनार चाहिँ अङ्गुर जस्तो होइन र अनार पनि त बिरामीलाई हेर्न जाँदाखेरि मानिसहरूले अस्पतालमा लिएर जाने खानेकुराहरूमध्ये एक हो भनेर धेरैले भन्न सक्नुहुन्छ। अस्पतालमा मानिसले बिरामी हेर्न जाँदाखेरि लिएर जाने सबै खानेकुराहरू हानिकारक हुन् भनेर मैले भन्न खोजेको होइन, तर त्यतिखेर मानिसले अरूबाट सुनेको आधारमा नबुझेरै कतिपय फाइदा नगर्ने फलफुलहरू पनि लिएर गएको हुन्छ भनेर तपाईँहरूलाई अघि बताउन खोजेको हुँ। अनारमा भने यौन स्वास्थ्यको लागि फाइदा हुने तत्त्वहरू प्रचुर मात्रामा हुन्छन्। त्यसमा नाइट्रिक अक्साइड प्रचुर मात्रामा हुन्छ। नाइट्रिक अक्साइड भनेको त्यो तत्त्व हो जुन भाइग्रा औषधिहरूले हाम्रो शरीरमा खाने बित्तिकै उत्पन्न गर्छन् र त्यो नाइट्रिक अक्साइडले गर्दाखेरि हाम्रो लिङ्गमा तत्काल कडापन आउँछ। कति महत्त्वपूर्ण चिज हुँदो रहेछ त अनारमा, बुझ्नुभयो अब? हो, हर्मोनलाई मात्रै एक्टिभ गर्ने होइन, यसले त सिधै नाइट्रिक अक्साइड नै हाम्रो शरीरलाई दिन्छ। त्यस्तो नाइट्रिक अक्साइडले हाम्रा शरीरका रगत प्रवाह हुने नलीहरूलाई इलास्टिक बनाउँछन् र त्यसमा रगत भरिन मद्दत गर्छन्, जसले गर्दाखेरि हाम्रो लिङ्ग कडा हुन्छ र लिङ्गमा प्रशस्त उत्तेजना पैदा हुन्छ। अनार त्यसैले महत्त्वपूर्ण छ। अर्को त्यस्तो फलफुल किवी हो जुन खाँदाखेरि हाम्रो यौन स्वास्थ्यलाई अत्यन्त सकारात्मक प्रभाव पार्छ। किवी भन्ने फलफुल केही वर्ष अगाडिसम्म नेपालमा खासै खेती पनि गरिँदैन थियो र यो त्यति उपलब्ध पनि हुँदैन थियो। विदेशी मार्केटबाट, विदेशी बजारबाट किवी किनेर नेपाली बजारमा बिक्री वितरण गर्न थालिएपछि यसको असल प्रभावको बारेमा, यसले हाम्रो शरीरलाई पुर्याउन सक्ने फाइदाको बारेमा मानिसहरूलाई थाहा हुँदै गयो र अहिले नेपालका विभिन्न भागहरूमा पनि किवी खेती गर्न थालिएको छ। किवी भनेको बाहिरपट्टि एक किसिमको झुसझुस जस्तो हुने र नास्पाती जस्तो रङ्गको अन्डाकार फलफुल हो। किवी अलि काँचै खायो भनेदेखि अमिलो हुन्छ, तर यसलाई राम्रोसँग पकाएर खायो भनेदेखि अथवा राम्ररी छिप्पिएर पाकेको किवी खायो भनेदेखि यसले गर्दा हाम्रो शरीरमा यौन उत्तेजक तत्त्वहरू प्राप्त हुन्छन्। नियमित रूपमा थोरै थोरै मात्रामा भए पनि सेवन गरिरहनु भयो भनेदेखि तपाईँले आफ्नो शरीरमा शिथिलता आएकै महसुस गर्नु नपर्ने हुनसक्छ भन्यो भने अतिशयोक्ति हुँदैन। यसरी यसले लिङ्ग शिथिलतालाई रोक्ने काम गर्छ। लिङ्ग शिथिलता भएको छ भनेदेखि त्यसलाई ठिक गर्ने काम पनि गर्छ, तर त्यसको लागि यसको नियमित सेवन भने गर्नुपर्ने हुन्छ। मैले भनेका कुनै पनि प्राकृतिक स्रोतहरू अथवा फलफुलहरू एकचोटि खाएर मात्रै तिनीहरूले ठ्याक्कै बन्दुक हानेर गोली लागे जस्तो काम गर्दैनन्। यो कुरा भने बुझ्नुपर्ने हुन्छ। नभएदेखि तपाईँहरूले मलाई पनि गल्ती ठान्न सक्नुहुन्छ र आफू पनि तिनीहरूको सकारात्मक फाइदाबाट वञ्चित हुन सक्नुहुन्छ। यसलाई हामीले नियमित प्रयोग गर्नुपर्छ, हाम्रो शरीरको अङ्गकै रूपमा यसलाई बनाउनुपर्छ भनेर हामीले बुझ्नु जरुरी छ। अर्को बयरहरू, बयरलाई अङ्ग्रेजीमा बेरी भनेर पनि भन्ने गर्छन्। सामान्यतया झुप्पोमा फल्ने यस्ता फलफुलहरू विभिन्न किसिमका बेरीहरू हुन्छन्। जस्तो अघि मैले स्ट्रबेरीको नाम लिएँ, फल्ने निला निला बेरीहरू पनि पाइन्छन् र कतिपय बेरीहरू जस्तो बयर दाना दानाको रूपमा एक्ला एक्लै पनि फल्ने गर्छन्। यी बेरीहरूमा कार्बोहाइड्रेटको मात्रा कम हुन्छ, अर्थात् फ्रुक्टोजको मात्रा कम हुन्छ र भिटामिन तत्त्वहरू, अक्सिडेन्ट तत्त्वहरू, खनिज तत्त्वहरूको साथसाथै पानीको मात्रा प्रचुर हुन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा भएका अन्य नकारात्मक कार्बोहाइड्रेट अथवा फ्याट जस्ता तत्त्वहरूको प्रभावलाई पनि यिनीहरूले कम गर्छन्। तिनीहरूको खास गरी नकारात्मक प्रभावलाई यिनीहरूले घटाउने मात्र होइन, आफैभित्र भएका खनिज, अक्सिडेन्ट, भिटामिन र पानीलाई हाम्रो शरीरमा प्रदान गरेर यिनीहरूले यौन शक्ति पनि बढाउँछन्। यस्तो खालको बेरीहरूको नियमित प्रयोग गर्नु राम्रो हुन्छ। बेरीहरू धेरै महँगा पनि हुँदैनन्। नेपालमा अहिले प्रशस्त बेरीहरू खेती गर्न थालिएका छन्। जङ्गलमा पनि यस्ता बेरीहरू सित्तैमा पनि पाइन्छन्। ब्लुबेरी र ब्ल्याकबेरीको रूपमा फलिरहेका हामीले देख्न सक्छौँ र तिनीहरूलाई खाएर हामी यौन स्वास्थ्यको हिसाबले उपकृत हुन सक्छौँ। अब अन्तिममा एउटा म अत्यन्त अर्को महत्त्वपूर्ण फलको नाम लिन गइरहेको छु। त्यो फल पनि पहिले नेपालमा पाइँदैन थियो, विदेशबाट किनेर ल्याउनु पर्थ्यो। अहिले यो फलको खेती नेपालमै हुन थालेको छ र यसका ठुला ठुला अजङ्गका रुखहरू पनि हुन्छन्। एउटै रुखमा थुप्रै थुप्रै फल्ने यो फललाई एभोक्याडो भनेर भन्ने गरिन्छ र यसमा भेजिटेबल फ्याट बढी हुन्छ। फ्याट भनेको बोसो तत्त्व हो, तेलीय तत्त्व हो। अब यो तेलीय तत्त्व अथवा बोसो तत्त्व शरीरमा बढी हुनु पनि हुँदैन, त्यसले हानि गर्छ भनेर पनि तपाईँ भन्नुहुन्छ। अनि फेरि एभोक्याडोमा पनि त्यस्तै तत्त्व छ भन्नुहुन्छ, अनि त्यो खा पनि भन्नुहुन्छ, त्यसले कसरी फाइदा गर्छ त, हानि गर्दैन भनेर धेरैले सोध्नुहुन्छ। एभोक्याडो भनेको राम्रो फ्याट हो। एभोक्याडो आफैमा राम्रो फ्याट त हुँदै हो। एभोक्याडोले हाम्रो शरीरभित्र भएका नराम्रा फ्याटहरू, नराम्रो बोसो तत्त्वहरूलाई पगाल्छ पनि। यो मुटुको रोगको लागि पनि इम्पोर्टेन्ट हुन्छ। मुटुको काम गर्ने शक्ति बढाउन पनि यो महत्त्वपूर्ण हुन्छ। किडनीको लागि पनि यो राम्रो फाइदाजनक हुन्छ भने सँगसँगै यो यौन शक्तिको लागि पनि राम्रो हुन्छ। यसरी धेरैतिर राम्रो काम गर्ने एभोक्याडोको प्रयोग हामीले गर्न जति ढिलो गर्छौँ त्यति हामी केही न केही राम्रो तत्त्वबाट वञ्चित भइरहेका हुन सक्छौँ। एभोक्याडोलाई अचारको रूपमा पनि खान सकिन्छ, कतिले तरकारी पकाएर पनि खान्छन्, कसैले त यसलाई पाकेको एभोक्याडोलाई चिरेर चिरा चिरा बनाएर पनि त्यसै पनि खाने गर्छन्। एभोक्याडोको स्वाद सबैलाई मिठो नलाग्न सक्छ, तर यसको प्रभाव भने मिठो हुन्छ, यसको असर भने हाम्रो शरीरमा मिठो हुन्छ। एभोक्याडोलाई उपयुक्त मात्रामा, अत्यधिक धेरै त केही खाए पनि अमृत पनि विष हुन्छ भन्ने तपाईँहरूले बुझ्नुभएकै होला। आवश्यक मात्रामा एभोक्याडोको सेवन गर्नाले हाम्रो यौन स्वास्थ्य छिट्टै सबल हुन्छ। अरू धेरै फलफुलहरू मिसाएर खानु र एभोक्याडो एक्लै खानुमा लगभग बराबर प्रभाव छ भनेर पनि यसको प्रशंसा गर्नेहरू भन्ने गर्छन्। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँ।